शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालय पर्ने गरी 1000 नमुना विद्यालय बनाउने लक्ष्य लिएको 2.5 वर्ष बितिसकेको छ। 2075 सालभित्र 322 विद्यालय छनौट गर्ने लक्ष्य लिएको मन्त्रालयले हालसम्म 222वटा विद्यालय मात्र छनौट गरेको छ। छनौट गरिएको विद्यालयमा पूर्वाधार निर्माणका लागि आवश्यक बजेट पनि स्थानीय सरकारलाई पठाइसकेको छ।
सबै विद्यालयहरूमा 1.5 करोडको दरले स्थानीय तहमा रकम निकासा भइसकेको छ र हामीले के भनेको छ भने स्थानीय तहले योजना स्वीकृत गर्ने, योजना स्वीकृत गरेको आधारमा त्यो योजनाले के के गर्नुपर्छ भनेको छ त्यो काम गर्ने भनेर भौतिक विकासमा खास गरी 1.5 करोड छ बजेट।
छनौटमा परेका विद्यालयले गुरुयोजना तयार पारेपछि निर्माण कार्य सुरु हुने मन्त्रालयले जनाएको थियो। तर विद्यालयले गुरुयोजना पेश गरेको एक वर्ष बितिसक्दा पनि बजेट पाउन सकेका छैनन्। मन्त्रालयले स्थानीय सरकारमा बजेट पठाएको बताए पनि स्थानीय सरकारले भने बजेट आएको बारे जानकारी नभएको बताएको छ।
बजेट आइ नसकेको भन्ने चाहिँ छ होइन। अब नेपाल सरकारले प्रक्रियागत रूपमा स्थानीय तहलाई नै पठाउने हो, महानगरभित्र महानगरमै पठाउने हो। अब त्यो बजेट आइसकेपछि हामी उपलब्ध गराउँछौँ।
नमुना विद्यालय बनाउने लक्ष्य सफल हुनका लागि कार्यक्रमको तर्जुमा र समग्र सरोकारवाला पक्षको सक्रिय सहभागिता हुनु आवश्यक छ। यसरी शिक्षाको स्तर उकास्नका लागि सुरु गरिएको नमुना विद्यालय छनौटमा दुई सरकारी निकायबीच समन्वय हुन नसक्नु दुर्भाग्य हो।